तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेपाली कांग्रेस एमाले सम्भावित सहकार्य, देउबा सरकार निरन्तर, प्रदेशका सरकार एमालेलाई फिर्ता। नेपालमा मामिला बढ्दो चिनियाको चासो, एमसीसीका कारण सरकारमा बस्न नसक्ने अवस्था आएको माधव कुमार नेपालको भनाई। नेकपा एमालेका माग पूरा गर्न प्रधानमन्त्री देउबा तयार, एमसीसीका लागि एमालेका माग सम्पूर्ण पूरा गर्ने, एमसीसी सदनबाट निष्कर्षमा पुग्ने वातावरण तयार भयो, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की। संसद भवनमा ओलीको व्यस्तता, कांग्रेस लगतै माओवादी शीर्ष नेताहरूसँग छलफल। संसद भवनमै ओली र प्रचण्डबीच भेटवार्ता भयो। देउबा ओली रणनीति, सभामुख विरुद्ध महाअभियोग, प्रदेशसहित संघीय सरकारमा नेकपा एमालेको शानदार उपस्थित। एमाले अध्यक्ष केपी शर्मा ओलीसहित नेकपा एमालेका नेताहरू बालुवाटारमा पुगे। प्रचण्डका कारण सरकारमा देउबा ओली सहकार्य हुँदै गठबन्धन लगभग टुटेको घोषणा। प्रचण्ड र ओलीको भेट, एमसीसीको विपक्षमा सहयोग मागे प्रचण्डले, फेरि प्रधानमन्त्री बन्न प्रचण्डले दिए ओलीलाई अफर। एमसीसी बारे सांसदहरूका आआफ्नै धारणा, भोलिबाट सडक सङ्घर्षमा उत्रिँदै प्रचण्ड। र नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सरकारबाट बाहिरिने अन्तिम निष्कर्ष। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भयो निकै ठूलो फाइदा। देउबाले संघीय सरकार र प्रदेश सरकारमा नेकपा एमालेलाई सुम्पिने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्तत एमसीसीका कारण गठबन्धन टुटेको घोषणा भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउबाबीच एमसीसी पारित गर्ने घोषणा भएसँगै अन्तत गठबन्धन टुटेको हो। प्रदेश सरकार र संघीय सरकारमा फेरि नेकपा एमाले ब्याक हुने भएको छ। अब एमसीसी कुनै पनि हालतमा दुई शीर्ष दलका नेताहरूले निष्कर्ष निकालेका छन्। भोलि नै एमसीसी पारित हुँदैछ। तपाईहरू के भन्न चाहनुहुन्छ? यो कसको षड्यन्त्र हो? आखिर किन यस्तो गरियो? तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सरकारबाट बाहिरिने घोषणा गरेका छन्। बिहिबार धनगढीमा नेपाल यस निकट अखिल महिला सङ्घ र युवा सङ्घ नेपाल सुदूरपश्चिम प्रथम भेलाको कार्यक्रम उद्घाटन गर्न आएका अध्यक्ष नेपालले एमसीसी पास गर्ने गरी सत्तामा बस्न नसकिने जानकारी दिएका छन्। अध्यक्ष नेपालले एमसीसीका कारण गठबन्धनमा समस्या उत्पन्न भएको र यो गठबन्धन रहन नसक्ने ठकुवा गरेका छन्। एमसीसी नेपालको हितमा नभएकाले आफ्नो पार्टी केही बुँदा सच्याउनु पर्ने पक्षमा रहेको नेपालको भनाइ छ। नेकपा नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले नै विभिन्न स्वार्थका लागि एमसीसी संसदमा पेश गरेको आरोप लगाएका छन्। एमसीसी सम्झौतालाई संसदमा लैजाने काम केपी शर्मा ओली नेतृत्वको सरकारले नै गरेका कारण उनीहरूले देशलाई सङ्कटमा लैजाने काम गरेको नेपालले आरोप लगाएका हुन्। देशभक्तिका नारा लगाउँदै केपी शर्मा ओली नै राष्ट्रघाती काममा सहभागी भएको र अहिले पनि एमसीसी पास गराउनका लागि अगाडि बढेको साथै गठबन्धन टुटाएको आरोप लगाएका छन्। त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउबा अमेरिकी सहायता परियोजना एमसीसी पारितका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उठाउँदै आएका मागहरू पूरा गर्न लगभग सहमत भएको बताइएको छ। आज बस्न लागेको प्रतिनिधि सभाको बैठक भोलिका लागि सारेर स्थगित भएसँगै प्रधानमन्त्री देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको थियो। उनीहरूबीच भएको छलफलले यस्तो बताएको हो। देउबाले ओलीलाई आफूलाई सरकारको कुनै अङ्कगणितबारे सरोकार नभएको तर एमसीसी अन्तर्राष्ट्रिय सम्बन्धको विषय भएका कारण जसरी पनि एमसीसी अनुमोदन गर्नुपर्ने कुरा अगाडि बढाएका छन्। देउबाले आफू प्रतिपक्षमा रहँदा पनि एमसीसी अनुमोदन गर्नुपर्ने बताएको ओलीलाई स्मरण गराएका थिए। उनले ओलीसँग भने, हामी सरकारमा हुँदा पनि तपाईको समर्थनको अपेक्षा गर्छौं, छलफल गर्छौं, यसलाई अगाडि बढाउँ।
एमसीसीको विषयका कारण सत्ता गठबन्धन टुटे पनि देउवालाई खासै फरक नपर्ने कुरा उनले बताउँदै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिना संशोधन एमसीसी पास गर्न नहुने अडान राख्दै आएका छन्, तर देउवा त्यसलाई मान्न तयार छैनन्। देउवा अहिले प्रचण्डसँग सम्बन्ध टुटाएर ओलीसँग सहकार्य गर्न लचिलो देखिएका छन्। एमसीसीको विषयमा सत्ता गठबन्धनका नेताहरू एकमत नहुँदा गठबन्धन केही दिन अगाडिबाट नै हलचल भइसकेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल, जसपाका नेता बाबुराम भट्टराई, उपेन्द्र यादवबीच एमसीसीको मत एकरूपता नहुँदा गठबन्धन अब अगाडि जान नसक्ने घोषणा गरिएको छ। काङ्ग्रेसका महामन्त्री गगन थापाले गठबन्धन लगभग टुटेको बताएका छन्। नेकपा एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच नयाँ बानेश्वर स्थित संसद भवनमा बिहिबार भएको छलफलपछि थापाले गठबन्धन सङ्कटमा पुगेको बताएका हुन्। साथै यता भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूबीचको छलफल सकिएको छ। नयाँ बानेश्वर स्थित संसद भवनमा रहेको एमाले अध्यक्ष ओलीको कार्यकक्षमा भएको भेटवार्ता भर्खरै सम्पन्न भएको हो। उक्त छलफलमा प्रचण्डले एमसीसी बारे साझा अवधारणा बनाउन प्रस्ताव गरेका थिए, तर ओलीले अब एमसीसीमा साझा अवधारणा बनाउन नसकिने जवाब दिएका छन्। माओवादी केन्द्रका नेताहरूले ओलीसँग भेट्नु अघि काङ्ग्रेसका नेताहरूले ओलीसँग छलफल गरेका थिए। उक्त छलफल सकारात्मक रहेको नेताहरूले दावी गरेका छन्। आजै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा एमाले र काङ्ग्रेस नेताहरूबीच निर्णायक वार्ता हुँदैछ। नेकपा एमालेको सबै माग पूरा गर्न प्रधानमन्त्री शेरबहादुर देउवा तयार भएको कुरा बाहिर आइसकेको छ। यही बीचमा अहिले जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाबुबाबुराम भट्टराई प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगेका छन्। फेरि पनि प्रधानमन्त्रीमा केपी शर्मा ओलीले नियुक्ति हुने देखिएको छ। प्रदेशका सबै सरकारमा र संघीय सरकारमा ओलीलाई राख्न देउवा तयार भएसँगै एमसीसीको कुरा मिल्न आएको छ। प्रचण्ड र माधव कुमार नेपाल भोलि नै सरकारबाट बाहिरिने अन्तिम निर्णय गरेका छन्। साथै प्रदेश सरकार र संघीय सरकारमा नेकपा एमाले फेरि ब्याक हुने भएको छ। दर्शकबिन, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहायता परियोजना एमसीसीको छलफलमा सहभागी भइदिन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग आग्रह गरेका छन्। संसद भवनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्दै प्रधानमन्त्री देउवाले यस्तो आग्रह गरेको काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले जानकारी दिएका हुन्। उनले एमसीसी विषय अन्तर्राष्ट्रिय सरकारको विषय भएकाले जसरी पनि टुङ्गो लगाउनु पर्ने भएकाले संसद अवरोध खुलाएर छलफलमा भाग लिन आग्रह गरेको बताइएको छ। एमसीसीको विषय अङ्कगणितको मात्र होइन, यो अन्तर्राष्ट्रिय सरकारको विषय पनि हो। यसलाई जसरी पनि टुङ्गोमा पुर्याउनुपर्छ। हामी सबै दलसँग खुला छलफल गर्न तयार छौँ। प्रमुख प्रतिपक्षी दल एमाले पनि संसद खुलाएर छलफलमा सहभागी होस् भन्ने सरकारले चाहेको छ। प्रधानमन्त्री देउवाको भनाई उद्धृत गर्दै महामन्त्री थापाले भनेका हुन्। प्रधानमन्त्री देउवा र ओलीबीच आज साँझ 7 बजे प्रधानमन्त्री निवास बालुवाटारमा पुनः भेटवार्ता हुने कार्यक्रम तय भएको छ। यसअघि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पनि संसद अवरोध हटाउन अधिकतम प्रयास भइरहेको बताएका थिए। त्यसैगरी यता भने अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। आजको प्रतिनिधि सभाको बैठकमा एमसीसी माथि छलफल हुने बताइएपछि प्रदर्शनकारीले विरोध जनाएका हुन्। प्रदर्शनकारीहरूले एमसीसी अनुमोदन गर्न नहुने भन्दै सरकार विरुद्ध नाराबाजी गरेका छन्। प्रदर्शनलाई लक्षित गर्दै बानेश्वर क्षेत्रमा ठूलो संख्यामा सुरक्षा परिचालन गरिएको छ। एमसीसीको विरोधमा रहेका दलहरूका कार्यकर्ताले सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्। प्रहरीले भिडलाई नियन्त्रण गर्नका लागि रबरको गोली, असुर ग्यास र पानीको फोहोरा प्रहार गरेको छ। आक्रोशित प्रदर्शनकारीले सुरक्षाकर्मीमाथि ढुङ्गा प्रहार गरेका थिए। सो क्रममा केही प्रदर्शनकारी घाइते भएको बताइएको छ। सरकारले एमसीसी सम्झौतालाई आइतबार संसदमा लगेदेखि विरोध प्रदर्शन भइराखेको छ। एमसीसी संसदमा दर्ता गर्न पनि दिनभर जसो बानेश्वर क्षेत्रमा विरोध प्रदर्शन भएका थिए। त्यस क्रममा प्रदर्शनकारी र सुरक्षाकर्मी समेत घाइते भएको स्रोतले बताएको छ। पछिल्लो समयमा एमसीसीको विषयले पुरै देश तताउँदा पनि सरकार भने एमसीसीबाट पछाडि हट्न चाहेको छैन। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच छलफल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा बाहिर लगत्तै प्रचण्ड छलफलका लागि ओलीको क्याबिनेटमा पुगेका हुन्। देउवा र ओलीबीच बेलुकी 7 बजे फेरि छलफल हुँदैछ। एमसीसीका कारण सत्ता गठबन्धन अगाडि बढ्ने सम्भावना कम भएको भन्दै देउवा छलफलमा लागेका हुन्। यो विषयले नेपाली राजनीतिक तरङ्गित बनेको छ।